र निमोनिया भनेको एउटा खतरनाक संक्रमण हो जसले संसारमा सबैभन्दा बढी मृत्युदर बच्चाहरूको कारण भनेको निमोनिया हो। र यो बच्चाहरू निमोनियाबाट संक्रमित हुनुहुन्छ र निमोनिया भनेको फोक्सोको संक्रमण हो। फोक्सोमा साना साना फोका जस्ता, जस्तै गुब्बारा हुन्छ नि, सानो गुब्बारा हुन्छ नि, त्यस्तै साना साना फोकाहरू हुन्छ जसलाई हामी एल्भोलाई भन्छ। त्यो एल्भोलाईबाट हाम्रो शरीरमा अक्सिजन जाने गर्छ। हामीले श्वास लियौँ, श्वासको नलीहरूबाट हुँदै साना साना श्वासका नलीहरूमा जाँदै साना साना फोकाहरू मार्फत त्यो फोकाबाट एल्भोलाई नामको साना साना फोकाहरू हुन्छ, त्यो भित्र हावाले भरिनुपर्छ नर्मल्ली, त्यसमा हावा जान्छ। तर जब निमोनियाबाट बच्चाहरू सङ्क्रमित हुन्छ त्यो फोकाहरू पिप र पानीले भरिन्छ, पिप र पानीले भरिन्छ। हुनुपर्ने हावा हुनुपर्ने तर पिप र पानीले भरिन्छ। त्यो भयो भने शरीरमा हावा अक्सिजनको मात्रा के हुने भयो, जान नपाउने भयो, नपाएपछि शरीरमा अक्सिजनको कमी हुने भयो र बच्चाहरूलाई सास लिन गाह्रो हुने भयो, स्या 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 हुने भयो, सासको गति बढ्ने भयो र उनीहरूलाई अक्सिजनको कमी हुने भयो र निमोनियाका जटिलताहरू हुने भयो। बच्चाहरूले चाँडी चाँडी सास फेर्ने, ज्वरो आउने, कोखा हान्ने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ र यसको उपचार समयमा भएन भने बच्चाको ज्यान जाने पनि डर हुन्छ। सबैभन्दा पहिलो, सबैभन्दा ठुलो डाक्टर भनेको आमा हो र त्यो आमाले थाहा पाउन जरुरी छ। निमोनिया भनेको के त? साधारण भाषामा बोल्दा निमोनिया भनेको फोक्सोको सङ्क्रमण र यसलाई घरेलु रूपमा घरमा कसरी थाहा पाउनु त? निमोनिया हुँदा बच्चाहरूलाई सासको गति तेज हुन्छ। साधारणतया 2 महिनाभन्दा मुनिका बच्चाहरूको सासको गति 60 या 60 भन्दा तल हुनुपर्छ। 2 देखि 11 महिनासम्मका बच्चाहरूको सासको गति 50 या 50 भन्दा तल हुनु पर्यो है। तल माथि कसरी गरिरहेको छ बच्चाले त्यो सासको गति हेर्न जरुरी हुन्छ। र 1 वर्षदेखि 5 वर्षसम्मका बच्चाहरूको सासको गति 40 या 40 भन्दा कम। यदि योभन्दा बढी हुन्छ अथवा बच्चाले कोखा हान्छ, कोखा हान्ने भनेको पेटको माथिल्लो भाग र यो छातीको तल्लो भाग भित्र गएको दब्छ, हपक हपक गर्छ भने त्यो पनि निमोनिया, त्यो भनेको कडा निमोनिया हो। त्यही भएर यसमा सबैजना अभिभावकज्यूहरूले जान्न जरुरी छ। र बच्चालाई निमोनिया किन हुन्छ त? एउटा त भाइरसको कारणले हुन्छ, मौसमी चेन्ज हुन्छ, भाइरसहरू एक्टिभेट हुन्छ प्रकृतिमा। अर्को फङ्गसको कारणले र ब्याक्टेरियाको कारणले। फङ्गस, ब्याक्टेरिया र भाइरस तिनवटा चिजले गर्दा हुन्छ है। र निमोनिया हुँदा बच्चाहरूको एउटा त खोकी लाग्ने, रुगा खोकीबाट सुरु हुन सक्छ, घ्यार घ्यार गर्ने, कफ जमेको जस्तो हुने र चाँडी चाँडी सास फेर्ने, ज्वरो धेरै आउने, खाना पिउन मन नलाग्ने, कोखा हान्ने जस्ता विभिन्न लक्षणहरू देखिन्छ। नर्मल बच्चा, अघि पछि खेलिरहेको खाइरहेको बच्चा, उसको असाधारण व्यवहारहरू देखिन सक्छ। मैले भने जस्तै ज्वरो धेरै आउने, चाँडी चाँडी सास फेर्ने, कोखा हान्ने, खोकी धेरै हुने, रातिको समयमा बिहानको समयमा धेरै खोक ख्वाक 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 गर्ने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। हजुरको शिशुहरूलाई पनि त्यही भयो होला। के के लक्षण देखाएको थियो भनिदिनुहोस् त?
हजुर। त्यही भएर ज्वरो आउने अनि उल्टी हुने, बेला बेलामा दिशा गरिरहने।
त्यही भएको थियो। के भयो? हजुर, गरिरहने, चिसो लाग्यो। अनि हजुरको बच्चालाई के भएको थियो हजुर?
खोकी पनि लाग्छ।
खोकी पनि लाग्थ्यो। अनि हजुरको बच्चालाई?
त्यही हो, बिहानखेर खोकी लाग्ने, राति फेरि नलाग्ने, फेरि साँझ भएपछि लाग्ने।
हजुर, अनि हजुरको बच्चालाई
मेरो काँसो लाग्ने, ज्वरो आउने, हपाक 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 गर्ने, कोखा हान्ने, सास फेर्न
हपक हपक गर्ने, कोखा हान्ने, मैले भने जस्तै
हजुर।
नसक्ने, गाह्रो।
सास फेर्दा गाह्रो हुने।
मेरो पनि त्यही भएको थियो, एकदम छिटो छिटो सास फेर्ने, गाह्रो भएर बच्चालाई सास फेर्न, कोखा हानेको थियो, खोकी पनि धेरै थियो।
अनि हजुरको बच्चालाई? यिनीहरू देखेपछि हजुरहरूले तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा अथवा यदि बच्चाको डाक्टर घर नजिक हुन्छ उहाँलाई गएर देखाउने गर्नुहोला है। र निमोनिया मैले अघि भने जस्तै अब कसरी बचाउने त निमोनियालाई? निमोनिया त भयो, बच्चाहरूलाई निमोनिया हुन नदिनलाई के गर्ने त? साधारण कुरा छ, त्यो उपचार हाम्रै हातमा छ। सबैभन्दा पहिलो निमोनियाहरू बचाउनु भनेको पौष्टिक आहारमा बच्चालाई जोड दिनु पर्यो, स्तनपान गराउनु पर्यो। 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउने है। स्तनपानमा बच्चालाई निमोनियासँग लड्ने एन्टिबडी हुन्छ, जुन एन्टिबडीले बच्चालाई सङ्क्रमणबाट जोगाउन मद्दत गर्छ। त्यही भएर निमोनियाबाट बचाउने सबैभन्दा ठुलो उपचार भनेको के हो त? आमाको दुध, स्तनपान। बच्चालाई निमोनिया हुन नदिन के गर्ने त? स्तनपान गर्ने। 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै, र बच्चाको उमेर 2 वर्ष नहुँदासम्म पनि स्तनपान गराइराख्ने। 6 महिनादेखि माथिका बच्चाहरूलाई स्तनपानले मात्रै नपुग्ने भावनाले अन्य पौष्टिक आहारहरू पनि दिन जरुरी हुन्छ। त्यही भएर सबैभन्दा ठुलो खोप के हो त? पहिलो खोप र ठुलो खोप, सुरक्षित खोप र पैसा पनि नलाग्ने खोप स्तनपान। अर्को बचाउने तरिका भनेको नेपाल सरकारले लगाउने जुन खोपहरू छ, त्यसमा निमोनिया विरुद्ध खोप पनि छ, त्यो खोप पनि हजुरहरूले लगाउनु भएको छ होला होइन? त्यो खोप पनि एकदम लगाउनु जरुरी छ। लहरे खोकीको खोप लगाउनु जरुरी छ। हेमोफिलस इन्फ्लुएन्जा बी नामको ब्याक्टेरियाबाट हुने सङ्क्रमणबाट निमोनियाबाट बचाउनुको लागि एचआइभी भ्याक्सिन जुन छ त्यो लगाउनु जरुरी छ। 9 महिनामा दादुराको खोप छ, त्यसले पनि निमोनियाबाट बचाउन मद्दत गर्छ। त्यही भएर नेपाल सरकारले लगाउने खोप लगाउन एकदम जरुरी छ। एउटा त हामीले स्तनपान भन्यौँ, अर्को के भन्यौँ? नेपाल सरकारले जुन लगाउने खोप छ त्यो खोप लगाउन जरुरी छ भन्यौँ। र अर्को भनेको वातावरणीय कारणबाट बच्चाहरूलाई बचाउने, बच्चालाई गुम्म बनाएर कोठाभित्र गुम्म बनाएर सकभर नराख्ने है, हावा प्रवाह हुने कोठामा राख्ने। यदि घरमा कसैलाई रुगाखोकी लाग्छ, गुम्म भएको ठाउँ छ भने त्यो रुगाखोकी सर्ने भयो बच्चालाई। स्तनपान गराउने आमाहरूलाई रुगाखोकी लाग्छ भने छिउछिउ गर्दा त्यो कीटाणु गएर बच्चालाई निमोनिया बनाउने डर हुन्छ। त्यही भएर स्याहार गर्ने आमाहरूले, बुवाहरूले, अभिभावकज्यूहरूले जहिले पनि रुगाखोकी लाग्छ भने मास्क लगाउने गर्नुहोला, मास्क लगाउने गर्ने र साबुन पानीले हात धुने बेला बेलामा, स्तनपान गराउनुभन्दा अगाडि मास्क लगाउने, साबुन पानीले हात धुने र छिउ गर्दा यसो कुइनोले छेकेर छिउ गर्ने, राख्ने, टाँस्ने, बाहिरबाट कपडाहरूले मोड्ने है। सबैभन्दा पहिलो तातो बनाउने तरिका। अर्को भने कपडाहरू लगाइदिने बच्चालाई। कति कपडा लगाउनु त चिसो दिनु भने हामीले यदि 2 तहको कपडा लगाएको छौँ भने एक तह अरू बच्चालाई एक तह बढी लगाइदिने र कपडा लगाउँदा एउटै कपडाले भन्दा तह तहका कपडाहरू एउटा तह, अर्को तह, अर्को तह गरेर 3 तह, 2 तह, 3 तह हेरेर तापक्रम हेरेर त्यसरी तह तह लगाउने है। त्यस्तो कुराहरू पनि हजुरहरूले सावधानी अपनाउनु पर्ने हुन्छ। र सुत्केरी आमाले प्रशस्त मात्रामा झोलिलो पोसिलो खानेकुराहरू खाने, हरियो सागसब्जी प्रशस्त खाने। धेरै आमाहरूको मनमा चिन्ता हुन्छ, मैले हरियो साग खायो भने बच्चाले नपचाउने, बच्चाको पेटमा तुस बस्ने, बच्चालाई चिसो लाग्ने भन्ने एउटा अन्धविश्वास पनि हुन्छ। रोल्पातिर पनि त्यस्तै भन्नुहुन्छ, हरियो साग खायो भने बच्चाले दिशा हरियो गर्छ भन्ने भन्ने चलन छ होइन। भनिदिनु यो सबैजना आमाहरूलाई भनिदिनु त, हरियो साग भनेको त भिटामिनको होइन, मिनरल्सको, फाइबरको, आइरनको एउटा मुख्य स्रोत हो हरियो साग, हरियो तरकारी भनेको। त्यही भएर हरियो सागसब्जी प्रशस्त मात्रामा सुत्केरी आमाहरूले खानुपर्छ है।